मान्छेहरूको त्यो सबै त्यो भित्रको एउटा कोर इमोसन हुन्छ नि, त्यो समातेर बिचमा फ्यास्स हँसाइदियो भने त्यो लुज हुन्छ।
मायाको यो लभको हुन्छ नि, त्यो कस्तो डेडिकेसन के होइन, त्यो लभमा डेडिकेट भएको हुन्छ नि, त्यो चाहिँ एकदमै छोयो है, मलाई चाहिँ छोयो।
एकदमै।
मुभी हेर्नु जाने भनेर उहाँले बुकिङ गर्नुभएको छ, पुग्दाखेरि सो क्यान्सल गरिदिएको छ।
स्टोरी चाहिँ एकदमै एकदमै धेरै राम्रो लागेको थियो, एकदमै मन छोएको थियो।
यो कन्टेन्ट एउटा डिफ्रेन्ट कन्टेन्टमा फिल्म बन्यो, जुन एउटा प्रड्युसरलाई एकदम च्यालेन्जिङ थियो र हतपति प्रड्युसरले यो कन्टेन्टमा सिनेमा बनाउन आँट पनि गर्दैन।
निस्किने बित्तिकै नवल दाईलाई सोधेको थिएँ, नवल दाई हजुरले जहिले पनि मेरो फेभरेट एक्टर के के भन्नुहुन्छ, तर यो फिल्ममा मलाई किन लिनु भएन? जब कि यो ठाउँमा मैले ठाउँ देखेँ, आफू हटाउने एक दुईवटा ठाउँ देखेको थिएँ।
मेरो लागि चाहिँ मारुनी त्यस्तो खाले चलचित्र हो जस्तो खाले चलचित्र मलाई गर्न मन छ।
म त रोएर एकछिन त हलबाट निक्लिनै गाह्रो भयो मलाई उसको त्यो लास्ट सिनहरू हेर्दाखेरि। फिल्म त अति नै राम्रो लाग्यो मलाई।
I think ठुलो मामु अझै
मेरो दिजु त अझै रोएर बसिरहेछ। मैले कम्प्लेन गर्ने कहीँ पनि के पनि यहाँनिर यो कमजोरी भयो है भनेर देखाउने मैले के पनि देखिनँ मुभीमा। अति नै राम्रो, हरेक डायलगहरू यस्तो राम्रो छ, मिठास छ, हरेक क्यारेक्टरले एक्टिङ यस्तो राम्रोसँग गर्नुभएको छ। अनि उहाँ प्रड्युसर साहबले पनि केही पनि चिजमा कम्प्रोमाइज नगरेर त्यो जुन खर्च गरेको देखिन्छ नि, त्यो हेरेर त मलाई एकदमै खुसी लागेको छ। चल्नुपर्छ यो मुभी, तपाईँहरूले सपोर्ट गर्नुपर्छ।
तपाईँले के कुराले चाहिँ मन छोयो, मन पीडा आँखामा
स्टोरी नै एकदमै राम्रो छ नि, जो सेन्टिमेन्टल जुन छ नि त्यो सेन्टिमेन्ट्सहरू नै एकदमै राम्रो छ नि।
I think
अनि त्यो बाहेक जस्तो साम्राज्ञीले पनि भनिरहनु भएको छ, मैले जति पनि फिल्म खेलेँ
डिफ्रेन्ट छ नि त उसको अहिलेसम्मको,
फरक खालको र राम्रो भनेर होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ मारुनीलाई
सम्राज्ञीको अहिलेसम्मकै एकदमै डिफ्रेन्ट रोल भएको राम्रो मुभी भन्छु म त यो।
नयाँ हिरोइनको भविष्य के देख्नु भएको छ तपाईँले?
उसको त झन् राम्रो छ एक्टिङ, राम्रो छ। मैले भने नि अघि नै सबैजना क्यारेक्टरको एक्टिङमा मलाई कम्प्लेनै भएन यो मुभीमा कि सबैजनाको एक्टिङ राम्रो छ, हिरोको पनि राम्रो छ, उसको पनि राम्रो छ, मुभीको स्टोरी नै राम्रो छ।
साम्राज्ञी अघि न फिल्म तपाईँलाई एउटा नेगेटिभ रातो कुरा गर्नुहुन्थ्यो अशोक शर्माले पनि अझै केही भएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको थियो होइन। जस्तो तपाईँले स्क्रिप्ट पढेर अहिले जुन फिल्म हलमा आइसकेको छ, यसमा पनि अझै केही तपाईँले बेस्ट बेस्ट देख्नुभयो अहिले?
अनेस्टली भनौँ, मैले त त्यस्तो त्यो फिलै गरिनँ। I don't know, अब मलाई चाहिँ एकदमै टचिङ लाग्यो because त्यो एउटा इमोसन ब्रेक गर्नुहुन्न, जुन चाहिँ एउटा हामीले इमोसन मान्छेहरूको त्यो सबै त्यो भित्रको एउटा कोर इमोसन हुन्छ नि, त्यो समातेर बिचमा फ्यास्स हँसाइदियो भने त्यो लुज हुन्छ। अनि हामीले त्यो बढाउँदै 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 गएर एकैचोटि निकालेका छौँ कि होइन। अनि त्यो कुरालाई हामीले अब के कमेडी यताउता जबरजस्ती हाल्यो भने त्यो इमोसन ब्रेक हुन्छ र त्यो मन भारी जुन चाहिँ हामीले बनाउनु खोजेका छौँ नि टचिङ वेमा,
स्टोरी अनुसार त कमेडी नभएको फिलै भएको छैन नि त, हामीलाई बाँधेको छ नि त होइन स्टोरीले।
सो त्यसरी
एकचोटि पनि हामीलाई हँस केही बोर फिलै भएको छैन नि।
जस्तो अब फिल्म मन पराउने
हुन त अब मान्छे अनुसार हुन्छ, सबैजनाको अब हेर्ने बुझ्ने त्यो डिफ्रेन्ट हुन्छ।
होइन, एज अ अडियन्सै भन्न पर्दाखेरि त मैले त केही पनि कमी कमजोरी देखेन यो मुभीमा।
यस अगाडि चाहिँ साम्राज्ञीको धेरै फिल्महरूले पक्कै पनि सो बमबोर्ड गरेको छ।
हजुर हजुर।
जस्तो अब हामीलाई थाहा छ यता साउथमा रिलिज भइरहेको छ, त्यसले गर्दा अलिकति जोखिम हुनु पनि भइरहेको छ। यसमा साम्राज्ञीलाई अझै जोखिम भइदियो भन्ने भन्ने पक्कै पनि लाग्यो।
I mean of course त्यो बिहान उठ्दाखेरि जब म एभ्री डे त्यो हेरिरहेको थिएँ होइन, रियलाइज गरिरहेको थिएँ लाइक अलि, किनकि मुभी यस्तो राम्रो बनेको छ भनेर होइन, अलिकति अलिकति नराम्रो लागेको थियो मलाई, पुनम दिदीलाई होइन। पछि गएर फेरि जब म मेरो इनबक्स खोल्छु, जतिजनाले हेर्नु भएको छ नि उहाँले नराम्रो भन्नै भएको छैन। यहाँसम्म के भएको थियो भने यति धेरै मेसेज आएछ कि मलाई हाम्रो काठमाडौँ भ्यालीबाट मुभी हेर्नु जाने भनेर उहाँले बुकिङ गर्नुभएको छ, पुग्दाखेरि सो क्यान्सल गरिदिएको छ। अनि त्यो कुरामा चाहिँ मेरो फ्यान्सहरूले द हामीलाई तपाईँको मुभी हेर्नु मन छ, हामी टिकट किनिसकेको मान्छेले पनि मुभी हेर्नु पाएको छैन, यो के भएको भनेर मलाई क्वेसन आइरहेछ कि।
मलाई पनि थाहा छैन यो के भइरहेछ भनेर कि, जब कि मुभी हेर्ने मान्छे आफै गइरहेछ तर दिइरहेको छैन, पाइरहेको छैन। अनि जो जसले हेर्नु भएको छ कसैले पनि नराम्रो भन्नुभएको छैन, एकदमै राम्रो रेस्पोन्स आएको छ। I think यो मेरो करियरमा यति पोजिटिभ रेस्पोन्स भनेको यो मेरो फर्स्ट टाइम हो, not just मेरो, लाइक हाम्रो यो टिमको नै कि। पुनम दिदीको सेकेन्ड मुभी हो, उसको फर्स्ट मुभी हो, पुष्पको, हाम्रो आयुषको होइन, यस्तो राम्रो कसैको पनि एकचोटि पनि एउटा नराम्रो क्वेसन आएको छैन। सो त्यसमा चाहिँ एकदमै प्राउड फिल गरिरहेको छु।
हजुर, सिनेमामा साम्राज्ञीले नाम चिन्नु भएको छ,
हजुर, त्यस्तै भनौँ।
तिज लागेको हो क्या? तिज त एकदम तिज लागेको डर
हजुर हजुर हजुर, त्यो पार्टी गइरहेको थियो तिजमा सबैजना। हजुर
Thank you so much.
हजुर, thank you, happy Teej to everyone, thank you.
Film एकदमै स्टोरी लाइन मलाई एकदमै राम्रो लाग्यो हुन्छ नि।
एकदमै धेरै नै
अहिले पनि ढुकढुक हुन्छ नि, त्यो मुटुको ढुकढुकी परिरहेको छ, गुजम्स आइरहेको छ होइन।
गुजबम्स।
त्यो सस्पेन्सहरू एकदमै एभ्री सिनमा सस्पेन्सहरू रहेछ। सो बिस्तारै सस्पेन्सहरू खुल्दै खुल्दै जान्छ, एकदमै मजा आयो।
मलाई पनि एकदमै धेरै मन पर्यो। विशेष गरी सबैजनाको एक्टिङ त छँदैछ, सबभन्दा धेरै मन परेको चाहिँ मलाई स्टोरी हो होइन। स्टोरी चाहिँ एकदमै एकदमै धेरै राम्रो लागेको थियो, एकदमै मन छोएको थियो। र उसले भनेको जस्तै एकदमै ट्विस्ट एन्ड टर्न्सहरू, एकदमै सस्पेन्सहरूले चाहिँ अझ धेरै इन्ट्रेस्टिङ बनायो फिल्मलाई। सो या त्यही हो। अब धेरै सस्पेन्स चाहिँ नखोलिहालौँ, धेरैजनाले हेर्नु बाँकी छ।
पर्फर्मेन्स एकदमै राम्रो छ पुष्पको, एकदमै राम्रो काम छ, पहिलाभन्दा झनै बेटर छ।
हजुर।
अनि त्यसपछि साम्राज्ञीको त झनै भन्नै परेन, एकदमै राम्रो छ। र नयाँ हाम्रो रेबिकाजीको पनि एकदमै मन पऱ्यो मलाई।
तपाईँले कुन चाहिँ पार्टमा चाहिँ आफूलाई रिलेट गर्नु?
रिलेट होइन, यो मायाको, यो लभको हुन्छ नि, त्यो कस्तो डेडिकेसन के होइन, त्यो लभमा डेडिकेट भएको हुन्छ नि, त्यो चाहिँ एकदमै छोयो है, मलाई चाहिँ छोयो।
एकदमै म त्यस्तो डिपली एकदमै प्यासनेट भएर चाहिँ त्यसरी कसैलाई पनि माया गरेको छैन अहिलेसम्म। भनिन्छ नि धेरै चिनी खायो भने तितो हुन्छ भने जस्तै। सो त्यस्तो एकदमै रिलेट गर्नुपर्ने चाहिँ अब अलिअलि गीतहरूको सिक्वेन्सहरूमा चाहिँ अलिकति इमेजिन गरिन्छ होइन, त्यही नै हो। र कामको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई सबभन्दा राम्रो काम साम्राज्ञीको लागेको थियो होइन, उसको काम मलाई एकदमै धेरै मन पर्यो। अलिकति डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट भनौँ, अलिकति मात्र होइन, एकदमै डिफ्रेन्ट काम गरेको छ उसले चाहिँ। र पुष्पको पनि एकदमै राम्रो छ। रेबिका नयाँ न्यु कमर भएर पनि उसले एकदमै राम्रो काम गरेको छ।
र अर्को एकजना ब्रो हुन्थ्यो नि, राज हो नि, उहाँ पनि एकदमै राम्रो छ क्या।
राज।
जस्तो यस र मधु दुईजना दम्पति हुनुहुन्छ होइन, त्यो दम्पतिको जुन माया प्रेमलाई चाहिँ तपाईँले आफू जस्तो सन्जोग र वर्षालाई कतिको
हजुर हजुर हजुर। हजुर। अलिकति नोकझोकमा चाहिँ हुन्छ त्यस्तो होइन। जस्तै अब म रिसाएर घर जान्छु भन्ने, ऊ फकाउँदै आउने, त्यो पार्ट चाहिँ त्यो रिलेट गर्न सकेँ होइन। तर म त घर जान्छु, उसैले ड्रप गरिदिन्छ मलाई चाहिँ।
अनि भरे
जस्तो राज र यसको जुन क्यारेक्टरमा पल्झियो जस्तो कि तपाईँको पनि लाइफमा बेस्ट फ्रेन्ड टाइपको
हजुर हजुर, एकदमै हुनुहुन्छ, बेस्ट फ्रेन्ड हुनुहुन्छ। हजुर,
अहिले तपाईँको अब नयाँ प्रोजेक्टहरूको बारेमा
नयाँ प्रोजेक्ट भोलिको दिनदेखि हामी म यस्तो गीत गाउँछु सुटिङमा जाँदैछौँ। सो आज एकदमै हुन्छ नि काम धेरै थियो मेरो, त्यही पनि नेपाली फिल्म प्लस मेरो साथी पुष्पको लागि र नवल दाईहरूको लागि चाहिँ मुभी हेर्न आएको।
या
एकदमै मन पऱ्यो, एकदमै मलाई खुसी लाग्यो, किनभने म यो 2 घन्टा चाहिँ एकदम इन्जोय गरेँ। Thank you,
फुर्सदमा हुनुहुन्छ कि व्यस्तमा हुनुहुन्छ?
म फुर्सद व्यस्त दुइटै मिक्सचर छ मेरो चाहिँ। र पुष्पले पनि फोन गरेर भनेको थियो, सो त्यही भएर चाहिँ म मेरो साथीहरूको पुष्पको लागि, साम्राज्ञीको लागि, नवल दाईको लागि, हामी नेपाली चलचित्रको लागि चाहिँ म पनि उपस्थित भएको हो।
thank you,
र टचवुड एकदमै राम्रो लाग्यो मलाई चाहिँ फिल्म पनि।
पल्झियो अन्तिममा भनिदिनु न, आजको स्ट्याटस सबैको Headline बनेछ होइन, तपाईँले कुन सन्दर्भमा लेख्नु भएको थियो आज?
thank you. हजुर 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 हस्, होइन आज यो मारुनीकै कुरा गरौँ, पछि कुरा गरौँ।
एकदमै राम्रो बनेको छ चलचित्र, हेर्न जानु होला।
Thank you.
Thank you.
पुष्पलाई फेरि बधाई छ।
Director, actor and producer Ashok Sharma, रातो टिका निधारमा आउँदैछ मेरो भाइको, प्लिज सबैले हेरिदिनु होला, इन्जोय गर्नु होला।
सदाबहार है मास्टर। Thank you ल, thank you.
ल यो मेरो सेकेन्ड टाइम, पहिला अशोकलाई सोधिहालौँ।
मलाई अब फ्रेङ्कली भन्दाखेरि फिल्म बनाउन खोजेको एकदम राम्रो छ है, तर अब के छ भने रङ टाइम परेको जस्तो लाग्छ मलाई होइन। रिलिजको चाहिँ
एब्सोल्युटली।
टाइम चाहिँ रङ भयो जस्तो लाग्छ।
रङ यो मिनिङमा कि अब एउटा बलिउडको एकदमै ठुलो मुभी जसलाई एकदमै वेट गरिरहेको थियो मान्छेले, त्यस्तो मुभीसँग परेको कारणले पनि अलिकति ओझेलमा पऱ्यो कि भन्ने एउटा फिल भएको छ। र फिल्मको जुन सब्जेक्ट छ एकदमै त्यो सब्जेक्ट एकदमै स्ट्रङ सब्जेक्ट छ होइन, तर त्यो सब्जेक्टलाई अझ बेटर बनाउन चाहिँ सकिन्थ्यो। अब मेरो हिसाबले चाहिँ एकदम अनेस्टली भन्दाखेरि होइन, तर एकदमै राम्रो। अब प्रोड्युसरको इफोर्ट एकदमै लागेको देखिन्छ, डिरेक्टरले आफ्नो एकदमै गर्न सक्नु दिन सक्ने कुरो दिएको जस्तो लागेको छ। तर अब फिल्ममा केही कुराहरू अझ बेटर गर्न सकिन्थ्यो भन्ने देखिएको छ।
डेफिनेटली
तपाईँले पनि भन्नुभयो यदि साहो रिलिज नभएको भए चाहिँ मारुनीको लागि राम्रो।
डेफिनेटली।
तपाईँको आर्टिस्टहरूको साम्राज्ञी जो रातो टिका निधारमा भएको भनेपछि यसको रिजल्टलाई
उत्सव किन तल बसेको, माथि आउन।
के छ भनेर यसको रिजल्टले चाहिँ तपाईँलाई कतिको दिमाग हालिरहेको छ?
ए
अब रातो टिका निधारमा पनि रिलिज हुँदैछ साम्राज्ञी
मलाई एउटा कुरा चाहिँ के छ भने फिल्म राम्रो बनाउने कोसिस गर्ने हो होइन, प्रोड्युसर डिरेक्टरले र एक्टरहरूले फिल्म राम्रो बनाउने र राम्रो आफ्नो पर्फर्मेन्स दिने चाहिँ कोसिस गर्ने हो। अब त्यो कतिको राम्रो बन्यो बनेन भन्ने कुरो चाहिँ त्यो स्क्रिनमा गएपछि मात्रै थाहा हुन्छ। अडियन्स भनेको चाहिँ इम्पोर्टेन्ट हो, दर्शकले के कुरा मन पराउँछ के कुरा मन पराउँदैन भन्ने कुरो संसारमा आजसम्म कुनै पनि मेकरलाई थाहै छैन। यो कुरो अलिकति हल्का हिन्ट्स चाहिँ हुन्छ होइन, जस्तै अब कहिले कुनै बेलामा एकदम कमेडी चाहिँ चलिरहेको अवस्था आउँछ, कुनै बेलामा एक्सन चलेको चाहिँ समय आउँछ, कुनै बेलामा एकदम सेन्टिमेन्ट रुवाबासी फिल्महरू चलेको समय आउँछ। हामीले त अब त्यो समयहरू धेरै भोगेको छौँ होइन।
एकदम।
त्यस कारणले गर्दाखेरि अब अडियन्स कुन मुडमा बसिरहेछ, उसले कुन किसिमको चाहिँ फिल्मलाई, कुन जनरको फिल्मलाई मन पराउने समय भन्ने कुरो पनि इम्पोर्टेन्ट हुन्छ होइन। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ फिल्म राम्रो भयो र अडियन्सलाई त्यो चिज मन पर्यो भने त्यो जहिले पनि जुनै पनि फिल्म चल्छ र जसको पनि फिल्म चल्छ।
भुवन दाई दुईचोटि हेर्नुभयो, समग्रमा कस्तो लाग्यो मारुनी र किन दुईचोटि हेर्नुभयो?
म अशोकले भनेको कुरामा म धेरै कुरामा सहमत छु होइन। सबभन्दा फर्स्ट थिङ चाहिँ के भने यो कन्टेन्ट एउटा डिफ्रेन्ट कन्टेन्टमा फिल्म बन्यो जुन एउटा प्रड्युसरलाई एकदम च्यालेन्जिङ थियो र हतपति प्रड्युसरले यो कन्टेन्टमा सिनेमा बनाउन आँट पनि गर्दैन
अरू प्रोड्युसरहरूले आँट गर्दैन पनि।
होइन। यसो एकदमै च्यालेन्जिङ कन्टेन्ट थियो। र अर्को जति पनि दर्शकले हेर्नु भएको छ यो फिल्म, हेर्ने मान्छेहरूलाई चाहिँ मन परेको छ। र यसमा होला हरेक सिनेमामा कमी कमजोरी त सबैमा हुन्छ, केही कमी कमजोरी होला पनि, तर यसमा राम्रो पक्षहरू पनि छन्। तर अशोकले अघि भनेको जस्तै एब्सोल्युटली यो सिनेमा एउटा ठुलो हिन्दी फिल्मको मारमा चाहिँ, किनभने हिन्दी फिल्म ठुलो जुन एउटा हाइप भएको फिल्म थियो, त्यसले गर्दाखेरि यो सिनेमा चाहिँ नि ले चाहिँ अलिकति त्यो हाइप लिनलाई अलिकति अप्ठ्यारो पऱ्यो होला। तर एउटा सबभन्दा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने त्यत्रो 300 करोडमा 350 करोडमा बनेको हाइप लिएको हिन्दी सिनेमासँग पनि यो सिनेमाको डिरेक्टर प्रड्युसर डराएन, यिनीहरू भागेन। That's the most important thing. र उनीहरूले लगायो, उनीहरूलाई के विश्वास थियो भने यो कन्टेन्ट चाहिँ दर्शकले मन पराउनु। त्यसै कारणले म के भन्छु भने केही कमी कमजोरी छ भने धेरै चिज राम्रो पनि छन्। सो दर्शकले एकचोटि हेर्दा हुन्छ, डिफ्रेन्ट कन्टेन्टमा फिल्म बनेको छ, जसले हेरेको छ it's absolutely नाइस भन्न चाहन्छु।
हो होइन, सधैँभरि सबै किसिम एउटै किसिमको फिल्महरू हेरिराख्नुपर्छ भन्ने पनि छैन नि।
यस
अडियन्सको लागि पनि च्यालेन्ज हो होइन, उनीहरूले पनि डिफ्रेन्ट टेस्टमा आफूलाई चाहिँ एडजस्ट गर्न सक्नु पर्यो।
हो, किनभने प्रड्युसरले पुरै रिस्क लिएको कहाँ देखिन्छ भने आजको दिनमा नेपाली सिनेमाहरू कुन कुन सिनेमा कस्तो खालको सिनेमा चलिरहेको छ, सो प्रड्युसरले त्यही प्याटर्नमा जान्छ नि त होइन, कमर्सियल प्याटर्नमा अथवा त्यो यो हट्केर यो रिस्क लिनु नै एउटा ठुलो चिज थियो। र जसले पनि हेर्नु भएको छ यो हेर्नुहोस्, यो फिल्म राम्रो लाग्छ, मलाई त्यही लाग्छ होइन Ashok? I think thank you very much.
Thank you.
अब अलिकति भिन्नै सब्जेक्ट पनि रहेछ होइन। अब यसमा यो अलिकति च्यालेन्जिङ पनि थियो, त्यो च्यालेन्ज राम्रोसँग एक्सेप्ट गर्नुभएको छ। र मलाई चाहिँ नवल दाईको फिल्म हेर्दाखेरि कस्तो लाग्छ भने साह्रै सुन्दर फिल्म बनाउनुहुन्छ क्या उहाँले। टप टु बटम परिवारका हरेक सदस्यसँग बसेर हेर्न सकिन्छ अनि विषयवस्तु के हो त्यो एकदम क्लियर रूपमा स्क्रिनमा प्रेजेन्ट गरिदिनुहुन्छ, कुनै कन्फ्युजन रहँदैन। त्यो यो पटक पनि जारी छ र एउटा पारिवारिक सिनेमा बनेको छ, अत्यन्त सुन्दर छ। र सिनेमाले दिन खोजेको म्यासेज कहिलेकाहीँ म्यासेज डिरेक्टली दिनु पर्दैन, इन्डिरेक्टली घुमाएर पनि कान समात्न सकिन्छ भने जस्तो नवल दाईले जुन घुमाएर कान समात्नु भएको छ त्यो चाहिँ एकदमै मलाई बेस्ट लाग्यो।
Thank you.
के चाहिँ तपाईँ त नवल सरसँग महससँग पनि काम
जी, भाग सानी भागमा पनि।
भाग सानी भागमा पनि र उहाँले निर्देशन गरेको फिल्म चाहिँ कतिको मन छोयो
नवल दाईसँग एउटा छुट्टै खालको इमोसन छ मेरो होइन। करियरको सुरुवाती दिनमै मैले काम गर्ने अवसर पाएँ एउटा यस्तो निर्देशकसँग जसले चाहिँ भित्रको गुदी भन्छ नि, हामीहरूले गुदी मिस गर्छौँ भन्छ नि नेपाली फिल्ममा, त्यो गुदी समात्ने व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चिजलाई भिजुअलाइज पनि गर्न सक्ने र पर्दामा उतार्न सक्ने खालको क्यापेबिलिटी राख्नुहुन्छ नवल दाईले। सो उहाँसँग काम गर्दाखेरि जहिले पनि एक किसिमको एक्टरको लागि चाहिँ एक्टरको पर्फर्मेन्स चाहिँ त्यो स्क्रिनमा अडियन्ससँग रिलेट हुनसक्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। मैले दुईवटा मुभी गरेँ उहाँसँग र यो फिल्ममा मलाई किन लिनु भएन मलाई थाहा छैन। मैले निस्किने बित्तिकै नवल दाईलाई सोधेको थिएँ, नवल दाई हजुरले जहिले पनि मेरो फेभरेट एक्टर के के भन्नुहुन्छ, तर यो फिल्ममा मलाई किन लिनु भएन, जब कि यो ठाउँमा मैले ठाउँ देखेँ आफू हटाउने एक दुईवटा ठाउँ देखेको थिएँ, मलाई किन लिनु भएन भनेर सोधेँ। अनि उहाँले यस्तो अप्ठ्यारो क्वेसन सोध्यो, अब अर्को फिल्म प्रमिस गरेको छु भन्नुभएको छ है, मैले मिडियामा भनिदिइसकेको छु। सो दाई फस्नुभयो। हजुर दुवैजना
त्यो होइन, पार्टी भइरहेको बेलामा धेरै मान्छे हुनुहुन्थ्यो नि।
पछाडि।
के
हजुर उहाँ त्यही जोनमा हुनुहुन्छ अहिले।
ट्राई गरे
होइन, रेबिकाजीको पर्फर्मेन्स पनि एकदमै राम्रो छ, दुवैको क्यारेक्टर एकदम ब्यालेन्स छ। यस्तो खालको विषय उठाउनु आफैमा यत्रो ठुलो रिस्क छ होइन, हामी सोच्न पनि सकिरहेको हुँदैनौँ। त्यो चिजलाई चाहिँ ब्युटिफुल्ली पर्दामा उतारिदिनु भएको छ र यति ब्यालेन्स कि हामीले नजरअन्दाज गरेको खालको जेन्डरलाई चाहिँ रिस्पेक्टफुल वेमा कसरी देखाउन सकिन्छ, त्यो इमोसन्सलाई चाहिँ कतै हर्ट हुने मौका दिनुभएको छैन। मलाई कस्तो डर लागिरहेको थियो, यस्तो रिस्की सब्जेक्ट छ, कतै न कहीँ कोही हर्ट हुन्छ कि अफेन्डेड हुन्छ कि भन्ने, तर यो चिज चाहिँ नवल दाइले मात्र गर्न सक्नुहुन्छ कि एकदम ब्यालेन्स्ड वेमा चाहिँ पोर्ट्रे गरिदिनु भएको छ। सो म एकदमै खुसी छु आज यो फिल्म हेर्न पाउँदा। दर्शकहरूलाई चलचित्र हलमा लागिरहेको छ, त्यसकारण प्लिज गएर मारुनी हेरिदिनुहोस् भन्न चाहन्छु। त्यसै कारण पनि धेरै करोडौँ लगानीमा बनेको हिन्दी फिल्मभन्दा पनि पहिलो रोजाइ मेरो लागि त जहिले पनि नवल दाईको फिल्म नै हुन्छ, त्यसकारण पनि हामी यहाँ छौँ।
अरबमा
दर्शकहरूलाई पनि म त्यही रिक्वेस्ट गर्न चाहन्छु।
पालो आयो रिमाको फाइनली।
ए हस् हस्, एक लट होइन।
मैले पनि हेरेँ।
युजली नेपाली फिल्म हेर्दाखेरि चाहिँ जहिले पनि फिल्म हेरेर हलबाट निस्किँदाखेरि यो फिल्मको गीतको पाटो राम्रो हो अथवा हुन्छ नि एक्टरहरूको पर्फर्मेन्स राम्रो हो, तर पनि के के नमिलिरह जस्तो फिल हुन्छ कि जहिले पनि। अनि जहिले पनि हामीले कुरा गर्दाखेरि चाहिँ राम्रो पक्षको मात्र कुरा गरिरहेका हुन्छौँ। ओभरअल यहाँहरूले पनि प्रश्न गर्नुहुन्छ नि तपाईँलाई कस्तो खाले चलचित्र गर्न मन छ भनेर। सो मेरो लागि चाहिँ मारुनी त्यस्तो खाले चलचित्र हो जस्तो खाले चलचित्र मलाई गर्न मन छ। ओभरअल डिरेक्टरको काम चाहिँ फाइनल प्याकेजिङमा चलचित्रको आउटपुट कसरी निस्किन्छ भन्ने कुरा हुन्छ। त्यो हिसाबले चाहिँ कलाकारको काम राम्रो, गीत राम्रो, पर्फर्मेन्स राम्रो, सबै चिज आफ्नो ठाउँमा छ होइन। तर त्यो बाहेक the main important thing is overall चलचित्र राम्रो छ मारुनी चाहिँ। सो मलाई चाहिँ एकदमै मन छोयो। एन्ड एज विशाल दा र के केले भने जस्तो चलचित्रमा सबै प्याकेजिङ एकदम पर्फेक्ट भएर निस्किएको र ओभरअल प्याकेजिङमा फाइनल आउटपुट चाहिँ राम्रो चलचित्र बनेको जस्तो लाग्यो मलाई चाहिँ मारुनी।
मैले एक्सपेक्टै गरेको थिइनँ यति पोजिटिभ रेस्पोन्स आउँछ भनेर। I am very much happy. I want to thank all the team and all the media person. Thank you so much, thank you so much.
यहाँको राज खोलिदिनु होला।
अब राज खोलिसक्यो भने तपाईँ हेर्नुभयो, मलाई पनि धेरै खुसी लाग्यो।
के भयो?
साम्राज्ञी कस्तो फिडब्याक पाइरहनु भएको छ? सिनेमा रिलिज भएको 2-3 दिन भयो, दर्शकहरूले के भन्नु भएको छ?
I think अहिलेसम्म मैले जति पनि मुभी गरेँ, this is the first movie कि मैले यति पोजिटिभ रेस्पोन्स पाएको। मेरो एक्टिङमा होस् कि मेकिङ वाइज होस् कि हरेक कुरामा। मेरो जति पनि जसले अहिलेसम्म मेरो मुभी हेर्नु भएको थिएन होइन, उहाँले पनि मलाई यति लामो लामो मेसेज पठाउनु भएको छ कि त्यो पनि सिन वाइज सिन, त्यो एउटा एउटा त्यसको बारेमा लेखेर। सो एकदमै टचिङ लाग्यो, एकदमै आफै बिलिभ भइरहेछैन कि हामीले एउटा यस्तो राम्रो मुभी बनायो भनेर।
हाम्रो फिल्डमा यस्तै साथीहरू धेरै हुनुहुन्छ होइन, हाम्रा साथीभाइहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूबाट पाएको रेस्पोन्स के छ?
हजुर। हजुर हजुर। उहाँहरूले पहिलेदेखि मलाई माया गर्नुहुन्थ्यो होइन। त्यसको माथि मेरो आफ्नै पनि धेरैजना साथीहरू छन्, तर यो मुभीले गर्दा चाहिँ झन् अझै माया पाएको छ हामीले।
अनि उहाँले धेरै प्राउड भएर म एकदमै खुसी लाग्यो तपाईँले हाम्रो रोल खेलिदिनु भयो हुन, हामीलाई रिप्रेजेन्ट गरेर यस्तो मिठो एउटा रोल यसरी प्रेजेन्ट गर्नुभयो भनेर धेरैजनाले एकदमै राम्रो भन्नुभएको छ।
उहाँलाई सामुन्ने देख्दाखेरि के लाग्छ हाम्रो राजजीलाई, पर्दाको राज?
कहाँ आज मैले पनि आफै फर्स्ट टाइम मुभी हेरेको होइन, अनि म त एकछिन ठ्याक्क ऊबाट म हुँदाखेरि के त्यो चेन्ज, हामी त एउटै देख्दो रहेछ, कस्तो मिलेको भयो कि।
र प्रोड्युसरजी र डिरेक्टर होइन, एकदम ठुलो रिस्क खेल्नु भएको छ तपाईँहरू। त्यो रिस्क मोलिराख्दाखेरि अहिले आएको रिजल्ट हेर्दाखेरि के हुन्छ?
लाइफमा रिस्क नलिकन त त्यो कुराको कुनै मजै आउँदैन होइन। कुनै पनि काम गरिन्छ त्यसमा रिस्क लिनै पर्छ। हरेक प्रोडक्टमा हरेक काममा रिस्क बिना कहिले पनि हामी सक्सेस भइँदैन होइन। र फिल्म बनाउनु भन्दा पनि फिल्मलाई कसरी दर्शकहरूसँग कन्भिन्स गराउनु र दर्शकहरूलाई के तरिकाबाट मेसेज दिने भन्ने हाम्रो सबभन्दा ठुलो सब्जेक्ट त्यो थियो होइन। सो हामीले एउटा एकदमै सेन्सिटिभ कन्टेन्टलाई लिएर आएर बनायौँ, तर बजारले यसलाई पोजिटिभ रूपमा एक्सेप्ट गरेको छ, त्यो नै सबैभन्दा ठुलो कुरा भएको छ अहिले चाहिँ।
डाइरेक्टर साहब के भन्नुहुन्छ? मेजर तिनजना आर्टिस्ट पछाडि हुनुहुन्छ।
आज छौँ भोलि रहन्छौँ रहँदैनौँ थाहा छैन, जिन्दगीको त भरोसा छैन भने सब्जेक्ट भनेको हाम्रो लागि सामान्य कुरा हो होइन। पुनम म्यामले यसमा यो कन्टेन्टलाई स्वीकार गरेर साथ दिनुभयो मलाई र मेरो स्क्रिप्ट राइटरलाई, यो नै सबैभन्दा ठुलो कुरा हो। अब भइराखेको कुरामा बनाउनु सामान्य भइसकेको छ, नभएको कुरामा बनाउन भनेर हामीले सल्लाह गऱ्यौँ र बनायौँ। सबैभन्दा ठुलो कुरो माउथ पब्लिसिटी असाध्यै राम्रो भएको छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, चाहे चारजनाले हेर्नुहोस् चाहे 4000ले हेर्नुहोस्, मैले त्यो चारजनालाई सिनेमा हेर्दै जाँदाखेरि होल्ड गर्न सकेँ कि सकिनँ, त्यो महत्त्वपूर्ण कुरा हो एज अ म डाइरेक्टरको लागि चाहिँ। अब यसो भन्दै गर्दाखेरि अब प्रोड्युसरको कुरा आउँछ, यसमा इन्भेस्ट भएको कुराहरू आउँछ। इन्भेस्ट त्यो लगानी सुरक्षित रहनु र लगानी फाइदामा जानु भन्ने कुराहरू धेरै म्याटर, त्योभित्र धेरै कुराहरू हुँदो रहेछ। साथ दिँदैछ, हेरौँ अब के हुन्छ। अझै पनि रिजल्ट हामी कुरिरहेछौँ। अलिकति सुरुवाती दिनमा अपसगुन भन्ने बाहिरबाट आयो, तर लाग्छ सगुन हुन्छ हामीलाई, हाम्रो यही विश्वास छ। तपाईँहरूको साथ समर्थन सहयोग त छँदैछ, हामीलाई राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
पुनम म्याम, अहिलेसम्म भएको व्यापारको रिपोर्टबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ र तिज पनि नजिकै छ, भइरहेको छ, कस्तो लागिरहेको छ? तिजमा अझै पैसा पैसा
पहिला कुरा के थियो अरे?
व्यापारिक रिपोर्टबाट कतिको?
बिजनेस। मैले अघि भनिहालेँ नि, म बिजनेसलाई भन्दा पनि हाम्रो सब्जेक्टलाई हजुरहरूलाई छोयो कि छोएन, मेरो सबभन्दा ठुलो प्रश्न त्यो थियो सर। समाजभित्र धेरै किसिमका घटनाहरू हुन्छन्, जुन घटनाहरू लिएर आउनलाई हामी सजिलै अगाडि सर्दैनौँ, त्यो सर्नुपर्छ मलाई लाग्छ। यहाँ धेरै किसिमको मेकर्सहरू हुनुहुन्छ, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो जनरा समाउनु भएको छ भने मलाई कुन जनराले लिएर आएर समाजलाई पनि इन्टरटेनिङ तर्फबाट र कमर्सियल तरिकाबाट समाजलाई पनि केही मेसेज दिन्छु भन्ने मेरो पहिलेबाट एउटा दृढता थियो। त्यसलाई नै लिएर मैले फिल्म बनाएको हो। खास गरेर जुन दिन उहाँले यो कन्टेन्ट लिएर आउनुमा म कन्टेन्टमै विषयमा नै छलफल गरेर बसिरहेको थिएँ। जुन दिन मलाई नवल सरले यो कन्टेन्ट सुनाउनु भयो, मेरै घरमा घटेको घटना हो यो, मेरै परिवारभित्र घटेको घटना हो, जुन दर्द मैले नजिक बसेर देखेको छु। त्यो दर्दलाई मैले जब इमेजिनेसनबाट पर्दामा उतारेर म समाजलाई देखाउन सक्छु भने त्यो मेरो लागि सबैभन्दा ठुलो गिफ्ट हुन्छ। र भोलिका दिनमा पनि म चलचित्र बनाउँछु भने कन्टेन्टमै लिएर आएर बनाउँछु, किनकि मेरो जनरा त्यही हो। मैले यहाँ समाजमा मेसेज दिनुपर्छ, एउटा इन्टरटेनमेन्टको तर्फबाट हजुरहरूलाई एउटा समाजमा भएको घटना देखाउन सक्ने ममा खुबी हुनुपर्छ र त्यो चिजलाई मैले खर्च गरेर लिएर आउन सक्नुपर्छ भन्ने मलाई विश्वास छ। सो व्यापारको जहाँसम्म कुरा आउँछ, तिजको टाइम छ, तिजलाई नै इन्डिकेट गरेर बनाइएको चलचित्र हो र तिजमा चल्छ भन्ने पुरो विश्वास थियो। तर कहिलेकाहीँ बाहिरको चिजले हामीलाई त्यो बाटोमा घेरा बनिदिन्छ, तर त्यो घेरालाई कसरी छोड्ने भन्ने तपाईँहरूको हातमा हुन्छ, हाम्रो दर्शकको हातमा हुन्छ। एक दिन यो कुराले, यो चलचित्रले सबैलाई बिउताउँछ र भन्छ र चलचित्र राम्रो बनेको छ, हाम्रो देशको, हाम्रो माटोको, हाम्रो भूमिको घटना हो, घरभित्रको घटना हो भनेर देखाउँछ र चलचित्र हेर्न दर्शकहरू फेरि पनि आउनुहुन्छ, मलाई विश्वास छ।
रेबिका सिधा अगाडि।
Hello hello hello
Hello mic.